नमस्ते। दशैं नजिकै आइसक्यो, तर अझै पनि बाढी पहिरोबाट प्रभावित मानिसहरूले विस्थापितको जीवन बिताइरहेका छन्। आजको नयाँ पुस्तामा तपाईलाई स्वागत छ। बाढी प्रभावितलाई सहयोग, फोहोर व्यवस्थापन। बाढी पहिरो जस्ता विपत्तिमा परेका बालबालिकाहरूको आवश्यकता वयस्कहरूको आवश्यकता भन्दा भिन्न हुन्छ। तिनै आवश्यकतालाई ध्यानमा राखेर बाँकेको राप्ती सोनारी गाउँपालिकाका बालबालिकालाई सेभ the चिल्ड्रेनले सहयोग गरेको छ।
बाढी र डुबानका कारण गत एक महिनादेखि विस्थापित भएर जंगलको किनारमा बस्दै आएका बाँकेको राप्ती सोनारी गाउँपालिकाका बालबालिकाहरूलाई सेभ the चिल्ड्रेनले सहयोग गरेको छ। राप्ती सोनारी गाउँपालिकाको टिकुलीपुर र कञ्चनापुरका 410 परिवारका करिब 1200 बालबालिकालाई प्रत्यक्ष सहयोग पुग्ने गरी त्रिपाल, गुन्द्री, ब्ल्याङ्केट, भाँडाहरू सहितको सामग्रीहरूको सेट वितरण गरिएको छ। प्रति परिवारलाई करिब 6314 बराबरका सामग्रीहरू वितरण गरिएको हो।
किताब कापीहरू पाइरहेको छैन, ड्रेस छैन, एक जोर मात्रै रह्यो ड्रेस। आज सेभ the चिल्ड्रेनले दिनुभयो अनि भाँडाकुँडा, ब्ल्याङ्केट अनि कम्बल, तिरपाल।
घरभित्र त पानी पसिरहेको छ, कसैको भत्केछ, कसैको भत्के छैन। सबैजना तिरपालमा हुनुहुन्छ अहिले चाहिँ। पहिला चाहिँ अब चिउराहरू, चाउचाउहरू, बिस्कुटहरू दिएको थियो, अनि चामल अनि लुगाहरू पनि दिएको थियो, अनि अहिले चाहिँ यो सामानहरू।
बस्ने लायकको छैन घर, अनि त्यसमा गएर बसेर के काम, अनि माथि तिरपालमा बसिरहेछौँ।
घर छोडेर अलि जङ्गलतिर बसिया, एउटा छानो हालेर त्यसै ओढे ओछ्याएर बसिरहेको छ र अरू अहिले मिल्यो, अब यसैबाट काम चलाइन्छ।
बाढीले घर भत्किएपछि घरबाट विस्थापित भई आफन्तको घर तथा जंगलको किनारमा बस्दै आएका कारण भोक भोकै कष्टपूर्ण अवस्थामा बस्न बाध्य परिवार सेभ the children लगायतका संस्थाहरूको सहयोगबाट करिब 1200 बालबालिका प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
स्टिलको ग्लासहरू 6वटा छ, स्टिलको कचौराहरू 6वटा छ, त्यस्तै गरेर स्टिलको प्लेटहरू 6वटा छ, प्लास्टिकको बकेट 15 लिटरको एउटा छ, प्लास्टिकको मग एउटा छ। यसरी यो दुईटा सेट सामान हामीले 410 जना जम्मा जम्मीलाई वितरण गर्ने हो।
बाढी र डुबानका कारण कपी, किताब, ड्रेस, झोला लगायतका पाठ्य सामग्रीहरूमा क्षति पुगेका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूलाई ती सामग्रीहरू वितरण भइरहेको छ।
मानिस बढेपछि फोहोर बढ्नु त स्वाभाविक नै हो, तर तिनै फोहोरलाई राम्ररी व्यवस्थापन गर्न जानिएन भने नदी नाला जताततै फोहोर फैलिन्छ।
उपत्यकाका नदी संरक्षणबारे धेरै अभियान भए। केही हदसम्म नदी र वरपरका वातावरण स्वच्छ र सफा पनि देखिन थाल्यो। तर मानिसहरूलाई अझै पनि फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने ज्ञान नभएकै कारण यो अभियान पूर्ण रूपमा सफल हुन सकेको छैन। यसलाई सफल पार्ने एउटा मात्र उपाय हो बढीभन्दा बढी जनचेतना फैलाउने। यही काम एकीकृत विकास समाजले गएको हप्ता जोरपाटीको अरुणिमा उच्च माध्यमिक विद्यालयमा फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने बारे जानकारी दिएको थियो। कुहिने फोहोर र नकुहिने फोहोर कसरी छुट्याएर यसको सदुपयोग गर्न सकिन्छ भन्ने बारे पनि ज्ञान दिएका थिए। फोहोर व्यवस्थापनबारे एक नमुना नै विद्यार्थी मार्फत देखाइएको थियो।
कुहिने र नकुहिने चिजहरूलाई राम्रोसँग व्यवस्थापन गर्ने, त्यो एउटा मेसिन टाइपको उहाँले सिकाउनु भएको चिज। कुहिने चिजहरूलाई फोहोरहरू केही महिनासम्म आएन भने त्यसलाई अब त्यो जम्मा पार्नुको सट्टा माटोमा गाडेर अब डिस्पोजल गर्न सक्ने, त्यसले इन्भाइरोमेन्ट पनि हानि हुँदैन जस्तो कुराहरू सिकाउनु भयो। अब यस्तै पनि गर्छु घरमा।
घरमा अब लाग्छ मलाई बुबा आमाहरूलाई नलेज होस् या नहोस्, तर हामीले पनि प्रोभाइड गर्न सक्नुपर्छ र हामीले आफ्नो छिमेकीहरू या आफ्नो भाइ बहिनीहरूलाई पनि यसको बारेमा धेरै नलेज सिकाउनु जरुरी छ।
हस्, आजलाई नयाँ पुस्ता यति नै। अर्को साता फेरि भेटौँला यही समयमा, र युट्युबमा त हामी जहिले पनि उपलब्ध भइ नै हाल्छौँ। हाम्रो कार्यक्रम हेरेर हामीलाई सल्लाह र सुझाव दिँदै गर्नुहोला। त्यसका लागि अग्रिम रूपमा तपाईँलाई धन्यवाद। अहिलेलाई बाई।